राज संस्था पक्षधरले यलम्बरको इतिहासलाई कहाँनिर कुल्चेका छन् र? यलम्बर छँदै थिएनन् हामीले भनेकै छैनौँ। यलम्बर यो देशका गौरवशाली राजा थिए, हामीले स्वीकारेका छौँ। यलम्बरले पशुपतिनाथको गुठी बाँधेका थिए भने हामीले स्वीकारेका छौँ। यलम्बरका सन्ततिले पनि पशुपतिनाथको गुठी बाँधेका थिए, त्यो पनि इतिहासको यथार्थ हो। यलम्बर अब महाभारतको युद्धमा पनि थिए भनेर भनिन्छ, त्यो पनि अर्को इतिहास हो। आकाश भैरव यलम्बरकै टाउको हो भन्ने कथन छ हैन। यलम्बरको राजधानी नै यही काठमाडौँको चाहिँ ललितपुरको पाटनमा हो क्यारे होइन, यल भन्छ क्यारे त्यो ठाउँलाई, त त्यहाँ थियो उहाँको दरबार भन्ने कुराहरू छन्। भनेपछि यलम्बरको अस्तित्वलाई कसैले नकारेको छैन। यलम्बर राजा थिए भन्ने कुरालाई पनि कसैले इन्कार गरेका छैन। यलम्बर ऐतिहासिक पात्र हुन्, धार्मिक पात्र हुन्। आकाश भैरवलाई सबैले मान्छन्, देउता मान्छन्, बुद्धिस्टले पनि देउता मान्छन्, हिन्दूले पनि देउता मान्छन्, सबैले गएर त्यहाँ ढोक्छन्, त्यसलाई पनि कसैले चाहिँ नाइनास्ती गरेको छैन। पछि यलम्बरको फोटो राख्नु त सम्मानकै कुरा, हाम्रो लागि चाहिँ सम्मानकै कुरा हो, नेपालको इतिहासको सम्मानको कुरा हो, गौरवको कुरा हो। नेपालको चाहिँ नि नेपालमा अब राज संस्थाको त्यो एउटा विरासतको रूपमा पनि हामी त्यसलाई हेर्न सक्छौँ हैन, राजाहरूको गौरवको रूपमा पनि त्यसलाई हामी लिन सक्छौँ।
हर्क साम्पाङले बेला बखतमा भन्ने गर्छन् नि, सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन् नि, राजै मान्ने भए मलाई मान न त राजा, म किराँत वंशको हुँ भनेर भनिरहँदाखेरि अहिले आफ्नो कार्यकक्षमा पनि त्यो तस्बिर राखियो नि।
किराँत वंशपछि नेपालमा लिच्छवीहरू आए, लिच्छवीहरू आए त मल्लहरू आए हैन, मल्लहरू आएपछि शाहहरू आए। त शाह राज संस्थाको विरासत हो अहिलेको नेपाल। शाह राज संस्थाले लडेर बनाइदिया भूगोल हो र अन्तिम पटक नेपालमा गणतन्त्र आउनुभन्दा अगाडि नेपालको राज संस्था भनेको शाह राज संस्था नै थियो, जसलाई चाहिँ सारा देशले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनेको थियो, सम्मान दिएको थियो, मानेर स्वीकारेर आइरहेको थियो। त्यो कारणले गर्दा राज संस्थाको निरन्तरता हुनपर्छ भनेर भनेको। त्यो चाहिँ नि राजै चाहिन्छ भने किराँत वंशको ल्याउँ भन्ने हो भने त भोलि अर्को लिच्छवी वंशले माग्ला हैन, मल्लले पनि भन्ला, हामी पनि थियौँ भन्ला। तर किराँतको इतिहास एउटा पाटो हो, लिच्छवीको इतिहास अर्को पाटो हो, मल्लको इतिहास अर्को पाटो हो र शाहहरूको इतिहास अर्को पाटो हो। अहिले जुन भूगोललाई हामीले चाहिँ नेपाल भनेर चिन्छौँ, यो भूगोल जोडिदिनको लागि चाहिँ नि शाह राजाहरूले नै नेतृत्व गरे, कमान्डिङ गरे, युद्ध लडे अनि बल्ल यो भूगोल तयार भएको।
तपाईँहरू किराँती राजा मान्न तयार हुनुहुन्न?
मैले भने त किराँत राजाको एउटा इतिहास हो, त्यो हाम्रो गौरव हो।
शाह वंश पनि इतिहास भइसकेन भने अब
कसरी इतिहास हुन्छ? किराँत वंशमा
240 वर्ष राजतन्त्र अन्त्य भइसकेन मुलुकबाट अब।
यलम्बरको वंश को भनेर तपाईँले देखाउन सक्नुहुन्छ? पृथ्वीनारायण शाहको वंश त राजा ज्ञानेन्द्र हुनुहुन्छ त सबैको आँखा अगाडि। त्यो धारा आउनु परेन, त्यो रगत आउनु परेन, त्यो परिवार आउनु परेन। थर जोडेर म पनि फलानुको सन्तति हुँ भन्नलाई त शाह थर देखाएर त म चाहिँ कर्णालीको पनि एउटा गाउँलेले भन्ला नि म पनि त राजा बन्न योग्य छु, म पनि शाहवंशी हुँ भन्ला। तर त्यही धारो त भन्ने कुरा पनि त हुन्छ नि। कि यलम्बर आजको राजा हुन् र 5000 वर्ष अगाडिको राजा हुन्? यो 5000 वर्षको दौरानमा यहाँ कति मान्छे कहाँबाट बसाइसराई गरेर आए र यहीँका रैथानेहरूसँग बिहे गरेर अलिअलि यहीँका रैथानेहरूको पनि चाहिँ नि के भन्छ त्यो चाहिँ नि डिएनए प्राप्त गरे, त्यो कसलाई थाहा छ र यहाँ? त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने वर्तमान नेपाली भूगोल, हिजो किराँत राजाले एउटा भूगोल तयार पारेका थिए, त्यो सत्य कुरा हो। लिच्छवीहरूले अर्को भूगोल तयार पारे, त्यो पनि सत्य हो। मल्लहरू हुँदा अर्कै भूगोल थियो, 22 24हरू थिए, त्यो पनि सत्य हो नि हैन। तर शाह राजा आइसकेपछि ती 22 24 सबै नामेट गरेर फेरि चाहिँ एउटा चाहिँ साम्राज्य खडा भएको हो नि त। त नेपाल नामको साम्राज्यको सम्राट को हो त भन्दाखेरि त शाहवंश सम्राट हेर्नुहोस्, किन उसले रगत बगाएको हो। मारे पनि त उसले मार्यो, मरे पनि त उसका लागि मरेका हुन् त। लिडर त उही थियो, कमान्डर त उही थियो, अर्को कोही राजा त कमान्डर होइन नेपाल एकीकरणको दौरानमा। कि शाह वंश बाहेक अर्को पनि कुनै वंश थियो जो नेपाल एकीकरणको लागि चाहिँ युद्ध गर्दै हिँडिरहेको थियो, जोड्दै हिँडिरहेको थियो, तत्कालीन समकालीन भनेर देखाउनु पर्यो। त्यो त काहीँ पनि देखिँदैन।
मलाई काम गर्न देऊ, धेरै नचलाऊ भनेर स्ट्याटसै लेखेर फोटोसहितको तस्बिर सार्वजनिक गरे।
त्यो व्यक्तिगत
फेरि उनले स्ट्याटस त लेख्या लेखै गर्छन् सामाजिक सञ्जालमा, पूर्वमा टिस्टा पश्चिममा काँगडा भनेर पनि लेखे।
होइन, त्यो व्यक्तिगत कुराहरूमा नजाउँ। पूर्वमा टिस्टा र पश्चिममा काँगडा नेपाल चाहिँ कसले पुर्याइदियो त? कसले पुर्याइदियो ल भन्नुहोस् त? हैन, राजालाई गाली गर्ने, राजाको गुणगान गाउन नचाहने, राजाको योगदान देख्न नचाहने, सिन्धुलीगढीमा हामी बहादुरीपूर्वक लड्यौँ भन्ने, नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काँगडामा पुगेको थियो भन्ने कमान्डर चाहिँ को थियो त त्यसको? को थियो कमान्डर?
यो पूर्वमा टिस्टा र पश्चिममा काँगडा भनिरहँदाखेरि नि अलिकति यहाँ जुन उनले स्ट्याटस लेखे यो ग्रेटर नेपालको विषय उठाए उनले।
के भयो त अनि?
ग्रेटर नेपालको विषय केही समय अगाडि बालेन शाहले पनि उठाएका थिए, आफ्नो कार्यकक्षमै राखे उनले। बालेन शाह र हर्क साम्पाङ मिलेर पार्टी खोल्ने कुरा पनि चर्चा छ। हर्क साम्पाङ आफैले त पार्टी खोल्ने हो भने को कोले साथ दिने भनेर सोधे पनि। यी सबै घटनाले चाहिँ हर्क साम्पाङ बालेन शाहहरू मिलेर चाहिँ पार्टी खोल्दैछन् भनेर बुझ्न सकिन्छ के छ?
उहाँ एमएनओले साथ दिनुहोस्। हर्क साम्पाङ पछिल्लोचोटि चरम जातिवादी चरित्रमा डुब्नुभयो। कतिपय उहाँको अभिव्यक्ति चरम जातिवादी रूपले आए। बालेन शाह त्यस्ता कुरामा अहिलेसम्म विवादमा फँसेका छैनन्। अब बालेन शाह हर्क साम्पाङसँग जोडी बाँध्न गए भने भोलि रवि लामिछानेले जस्तो मलाई त थाहा छैन, मलाई त थाहा भएन, मलाई त के थाहा भन्ने अवस्थामा आउन सक्छन्, त्यो अवस्थामा पुग्न सक्छन्, होइन? त्यो कुरा विचार गर्नुपर्छ। अब एउटा मेयरले पूर्वमा टिस्टा र पश्चिममा काँगडा लेख्दैमा हुनेवाला केही पनि छैन। यहाँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चुच्चे नक्सा बनाएर त केही भएन, उल्टै बाटो लगेर चाहिँ खनिदियो। त्यहीँका मान्छेले हामीलाई नेपाली नभनिदेऊ भनेर चाहिँ अनुरोध गर्न थाले भनिसकेपछि हाम्रो हैसियत के हो, हाम्रो औकात के हो, हामीले गर्न सक्ने के हो, हामीले चाहिँ यो देशलाई कहाँसम्म पुर्याएर लान सक्छौँ भन्ने विषयमा अलिक बहस चलायो भने राम्रो हुन्छ।
ठिक छ ल, अब प्रधानमन्त्री राष्ट्रपतिको तस्बिर हटाउनुले चाहिँ के सङ्केत गर्छ?
यो होइन, यो उडन्ते
धरान उपमहानगरको मेयर एउटा जनप्रतिनिधिले त्यसो गरिरहँदाखेरि देशैभरि चाहिँ अन्य ठाउँबाट पनि त्यस्तो तस्बिरहरू हट्न सक्छ?
होइन, हटाउँदा के हुन्छ भने, हटाउँदा चाहिँ के हुन्छ क्या, के भयो त?
प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, राष्ट्रपति रामचन्द्र पौडेल,
कसैलाई राख्न मन लागेन राखेन, के भयो भने, राख्दैन नराखे के भयो भने क्या? यो यति धेरै चाहिँ चमत्कारी काम हो र भने। तपाईँले भित्तामा राष्ट्रपतिको फोटो राख्दैमा अथवा राजाको फोटो राख्दैमा देश रातारात विकास हुने पनि होइन, समस्या समाधान भइदिने पनि होइनन्। राष्ट्रपतिको फोटो हटाइदिँदैमा अथवा राजाको फोटो हटाइदिँदैमा अथवा राजालाई गाली गर्दैमा अथवा मैले गणतन्त्रलाई गाली गर्दैमा फेरि रातारात देशका समस्या समाधान हुने त होइनन् नि।
तपाईँहरूले त सक्नु भएन नि।
सक्नुहोस्, किन सकेका छैन,
राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदा राजाको फोटो राख्न सक्नुभयो?
किन राखेको थिएन? चाहिँ पृथ्वीनारायण शाहको राखेको देख्नुभएको थिएन? अनि अहिले जति पनि सरकारी अफिसहरूमा हाम्रो पहुँच पुगेको छ, जहाँ पनि हेर्नुहोस् न, वडादेखि लिएर माथि केन्द्रसम्म हेर्नुहोस्, सबै ठाउँ पृथ्वीनारायण शाहको फोटो राखेको छ त हामीले। अरू त हाम्रो त्यो होइन भने त्यो होइन।
जसलाई जे मन लाग्यो त्यही गर्दै भयो भने त अहिले।
यहाँ सुन्नुहोस्, यहाँ के छ भने यहाँ सस्तो लोकप्रियताको राजनीति फस्टाउन थाल्यो। मान्छेहरूले के बुझे भन्दा सस्तो लोकप्रियताको राजनीति गर्नलाई सस्ता लोकप्रिय कुरा बोलिदिएकै भरमा स्थापित हुन्छ भने दुःख किन गर्ने भन्ने भइसक्यो क्या यहाँ। अब हामीलाई पनि के लाग्न थालिसक्यो भने यहाँ धेरै चाहिँ नि टाउको दुखाउने विषय नै होइन नेपालमा राजनीति गर्न। दुई चार त यसो विवादित र उडन्ते गफ हानिदियो भने नेपालीहरू यत्तिकै पछि लाग्छन्, हिरो ठान्न थाल्छन्, मसिया ठान्न थाल्छन्, त्यसपछि राजनीतिमा स्थापित भइन्छ भन्ने भइसक्यो। यसरी देश चल्दैन, यसरी कसैको राजनीति चल्छ होला, कोही लोकप्रिय हुन्छ होला, कोही चर्चाको पात्र बन्छ होला, देशको राजनीति यसरी चल्दैन। र दुर्भाग्यको कुरो के हो भने नेपालको जनता पनि यस्ता कुरा बुझ्न चाहँदैन। ठुलो दुर्भाग्य त्यहाँनिर छ।